आइपिओ मात्रै भर्ने र आइपिओ समेत भर्ने सबैलाई धेरै धेरै बधाई छ। आज मैले चाहिँ दरमखोला हाइड्रो पावरको आइपिओ खुलेको छ र त्यसमा चाहिँ त्यो कम्पनी कस्तो हो र कतिसम्ममा बेच्न सकिन्छ आइपिओमा परेको सेयर र भर्खरै लिस्टिङ भएर कारोबार भइरहेको सानवी इनर्जीसित तुलनात्मक अध्ययन गर्दा कुन बढी राम्रो देखिन्छ, त्यति कुरा छोटकरीमा लिएर आएको छु। धेरै धेरै स्वागत तथा नमस्कार। सबभन्दा पहिले दरमखोला कस्तो कम्पनी हो छोटकरीमा हेरौँ। यसले चाहिँ दरमखोलाले एउटा 7.3 मेगावाट र यहीँ देखाउँछु 7.3 मेगावाट र अर्को चाहिँ दरमखोला जलविद्युत थप भनेर 2.3 मेगावाट गरेर जम्मा 9.6 मेगावाटको चाहिँ यसले विद्युत उत्पादन गर्दै गरेको हो। र यसको चाहिँ यो सम्पूर्ण प्रक्रिया पुरा भएको भनेको पिपिए पनि भइसकेको र अब यसको चाहिँ खालि निर्माण कार्य गर्दै रहेको र 99% चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको भन्ने कुरा चाहिँ यसमा क्लियरली लेखेको देखियो। र यसको जलविद्युत केन्द्र चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका, बागलुङ जिल्ला गलकोट नगरपालिका बागलुङमा पर्छ र यसको चाहिँ अलिकति बाढीले क्षति गरेको हुनाले कार्य ढिलो भएको भन्ने पनि हामीले बुझेका छौँ। अब हामी जम्मा 10 किताको लागि हाल्ने भएकोले गर्दा धेरै कुरा गर्नुभन्दा पनि यसको सबभन्दा मुख्य कुरा हामी के हेरौँ भने प्रति युनिट कति कस्ट लागेको छ भनेर है त। सो यसले के भन्यो भने दरमखोला जलविद्युत आयोजनाको यति मेगावाट भने चाहिँ यसले प्रति मेगावाट चाहिँ लागत महँगो रहेछ यसको 24.79। तपाईँले यदि सानवी इनर्जीको सम्झिनुहुन्छ अथवा मेरो भिडियो सम्झिनुहुन्छ भने मैले त्यहाँ भनेको छु सानवी इनर्जीको दुईवटा प्रोजेक्ट थियो, दुईवटा प्रोजेक्टमध्ये एउटाको 19 करोड केही लाख रुपियाँ र अर्कोको 20 करोड केही लाख रुपियाँ अथवा 19.5 र 20.5 करोड भनौँ न प्रति मेगावाट खर्च लागेको थियो भने यहाँ चाहिँ 24 करोड भन्दा पनि बेसी 24 करोड 79 लाख भने चाहिँ अलिकति महँगो त्यसको तुलनामा देखियो। र यतापट्टि लगानी फिर्ता हुने समय पनि यो 9.83 भनेको उसको तुलनामा उसको त 6 वर्ष 6 पोइन्ट केही वर्ष मात्रै थियो भने तपाईँले सम्झिनु भएको छ भने र यसको त 9.83 भनेपछि यो ढिलो लगानी फिर्ता हुने हो भने डिस्काउन्टमा त अझ 17 वर्ष लाग्ने भन्यो। त्यसले गर्दाखेरि यहाँ दुईटाको एउटा कम्पेरिजन गरेँ मैले। र यसको धेरै कुरा हेर्नुभन्दा पनि हामीले हेर्ने कुरा चाहिँ अब यसको कति किता सेयर चाहिँ हामीलाई आएको छ त भनेर हामीले हेर्नुपर्छ है त। सो यसमा चाहिँ आयोजना प्रभावितलाई दिइसक्यो होइन, र वैदेशिकवालाले पनि पाइसके, कर्मचारीले पाइसके होइन। र अब हामी साधारणको लागि चाहिँ कति भन्दाखेरि 24,23,185 किता निष्कासन गरिएको छ। अब एउटा यहाँ हेर्नुपर्ने यो किताको हामीले हेर्नुपर्ने चाहिँ के भने हामीले 10 किताभन्दा बेसी त पर्दैन र 10ले भाग जाने दिनुपर्ने हुनाले यो 5 किता बढी हुन्छ र अरू 5जनाले एक एक किता थप पाउँछन्। यो अवस्थामा चाहिँ तपाईँलाई म 20 किता भर्नु भए ठिक हुन्छ भनेर भन्न चाहन्छु। जहिले पनि मैले यो भनेको हुन्छु, याद गर्नु होला है त। परिहाल्यो भने 11 किता पर्छ नि त त्यो। अब हामी हेरौँ, धेरै कुरा हेर्नु पर्दैन, अघि मैले भनिहालेँ। कम्पनी कस्तो भन्ने कुरा हेरौँ। यसको चाहिँ प्रति सेयर नेटवर्थ कति रहेछ भने यो अब यो खासमा मलाई यो प्रक्षेपित भनेको यसै देखाएको नि हुन चाहिँ धेरै क्यालकुलेसन गरेको हुन्छ, तर हामी चाहिँ वास्तविकमा हेऱ्यो भने सबभन्दा राम्रो लाग्छ मलाई 142 रुपियाँ 81 पैसा यसको नेटवर्थ रहेछ भने प्रति सेयर आम्दानी यसको 9 रुपियाँ 41 पैसा रहेछ। अब यही हामी भर्खरकै सानवीसित कम्पेयर गरौँ न त। सानवीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ भनेपछि त सानवीभन्दा प्रति सेयर नेटवर्थ यसको राम्रो रहेछ, 142 रुपियाँ छ होइन। त्यस्तै यसको चाहिँ प्रति सेयर आम्दानी 9.41 छ भने सानवीको चाहिँ 17 रुपियाँ भने चाहिँ प्रति सेयर आम्दानी चाहिँ सानवीको धेरै नै राम्रो रहेछ। र अहिले हामीले हेर्ने चाहिँ यस्तै हो। किन यस्तै हो भने अब पी रेसियोहरू आउने बेला भएको छैन, धेरै कुरा हेर्न मिल्दैन। अब यसले सञ्चित मुनाफा देखायो 10 करोड। अब यसको सञ्चित मुनाफा यहाँ राखेको छ त, यसले 27 करोड 20 लाख देखायो भने यसले 10 करोड 38 लाख देखायो। त्यसरी हेर्दाखेरि चाहिँ दरम खोलाकै बेसी देखियो है त। दरम खोलाको चाहिँ के के बेसी देखियो भन्दाखेरि प्रति सेयर नेटवर्थ बेसी देखियो र सञ्चित मुनाफा बेसी देखियो। कम्पेरिजन गर्दा सजिलो हुन्छ नि त। अब यो सेयर कतिमा बिक्री हुन सक्छ त भन्ने कुरा हामीले हेर्नु पर्यो होइन त। यो नेटवर्थको चाहिँ 3 गुणासम्म प्राइस आउँछ, 142.81।
इन्टु 3 गर्दाखेरि चाहिँ सुरुकै प्राइस नै 428 रुपियाँ 40 पैसा चाहिँ सुरुकै दिनको प्राइस यसले राख्न सक्ने रहेछ। तर सुरुमा महँगो भन्दैमा त्यही अनुसार धेरै बढेर जान्छ भन्ने चाहिँ होइन। तर तपाईँले हेर्नु हो भने सान्वीको प्राइस आज कति, हिजो कतिमा कारोबार भयो भन्ने कुरा हेर्नु है त। सान्वीको हिजो यहाँ मैले देखाएँ 845 रुपियाँ 90 पैसामा कारोबार भइराखेको छ र यो हेर्दाखेरि अहिले पनि 10 किताबभन्दा बेसी सप्लाई आएको छैन। त्यसले गर्दाखेरि यो त 1500सम्म जान सक्ने जस्तो देखिन्छ अथवा 1000भन्दा माथि जाने देखिसक्यो। र अब दरम खोला कति जान्छ त भन्दाखेरि दरम खोलाको भन्दा त्यसको प्रति सेयर आम्दानी चाहिँ अलिकति बेसी देखियो, तर नेटवर्थ पनि राम्रो छ, सञ्चित मुनाफा पनि टन्न छ। भनेपछि लगभग दुईवटा सँगसँगै जान्छ कि भन्ने कुरा हुन्छ। र अघि तपाईँलाई मैले यो एउटा लगानी फिर्ता गर्ने भने नि, योले गर्दाखेरि चाहिँ यो बढी छ, किनभने यसको चाहिँ प्रति सेयर आम्दानी कम छ नि त, त्यो चाहिँ यताबाट जाउँछ नि त। र पछि यहाँ प्रति सेयर आम्दानी तपाईँले हेर्नुभयो, प्रक्षेपितमा हेर्नुभयो भने अझ यहाँ त नेगेटिभ निकालेको छ 81 82को, अनि 3.98, अनि बल्ल 5.36 निकालेको छ। किन यस्तो भनेको हो भने अब अहिले त सेयर सङ्ख्या कम थियो, त्यसले गर्दाखेरि प्रति सेयर आम्दानी बढी भयो। तर अब त आइपिओ निकालेपछि त सेयर सङ्ख्या बढ्छ, त्यो आइपिओ निकालेको पैसाले ब्याङ्कको लोन तिरिन्छ, ब्याज घट्छ अलिकति, तर आम्दानी धेरै बढ्दैन, त्यति नै उत्पादन हुन्छ भन्ने हिसाबले चाहिँ यस्तो गरेको हुनसक्छ भने अर्को चाहिँ कस्तो छ भने अहिलेको आम्दानी त सेयर छैन, सरी उत्पादन भएको छैन बिजुलीको, यो आम्दानी केबाट आयो भन्दाखेरि त्यही क्यापिटलमा उठाएको पैसाको ब्याजहरू हो, किनभने त्यो त उनीहरूले डिपोजिटमा फिक्स डिपोजिटमा राखेको हुन्छ, बिस्तारै खर्च हुन्छ भनेर अहिले त दिन थालेको छैन नि त यसले आम्दानी भन्ने मलाई लाग्छ। अर्को तपाईँलाई मैले रेटिङ हेर्नु होला भन्छु, तर रेटिङको हामीलाई 10 किता लिनलाई खासै मतलब छैन। यहाँ डबल बी माइनस भनेको हुन्छ, मोडरेट रिस्क हुन्छ, यो जहिले पनि यस धेरै कम्पनीले पाउने रिस्क नै यही हो। र यसको चाहिँ अघि मैले भने जस्तो लाग्छ 99.5% काम चाहिँ सम्पन्न भइसकेको भनेर उसले भनेको छ होइन। अब यो पैसा कहाँ लाउँछ भन्ने कुरा जहिले पनि हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर्दाखेरि चाहिँ यो आइपिओबाट निकालेको चाहिँ 34 करोड 55 लाख चाहिँ ब्याङ्कको लोन तिर्ने रहेछ। यो चाहिँ यसरी नै गरेको हुन्छ, म आइपिओ निकालेपछि तिर्छु भनेरै लिएको हुन्छ ऋण, यो तिरेपछि ब्याज खर्च घट्छ। अर्को चाहिँ आयोजना निर्माण खर्च तथा अन्य कायम दायित्वमा 4 करोड 95 लाख भनेको अझै पनि निर्माण सकिएको छैन र अरू सानोतिनो दायित्वहरू पनि तिर्न बाँकी होला नि त, कन्स्ट्रक्सन कम्पनी आदि इत्यादिलाई। सो यसरी चाहिँ 39 करोड 50 लाख रुपियाँ यहाँ चाहिँ आउने देखिन्छ। अब तपाईँले लोन हेर्नु हो भने यहाँ लोनको डिटेल दिएको छ, यो पनि सान्दर्भिक हुन्छ। 1 अर्ब 70 करोड लोन रहेछ, त्यसमध्ये चाहिँ लगभग 35 करोड चाहिँ तिर्ने देखियो, त्यतिको ब्याज चाहिँ घट्ने देखियो भनौँ न। अब यति गरिसकेपछि मलाई सबैले सोध्नुहुन्छ फेरि कहिले बेच्ने भनेर। कहिले बेच्ने चाहिँ मैले पहिले भिडियोहरू धेरै बनाइसकेको छु, सान्वी इनर्जीकोमा पनि यो कुरा बनाएको छु, टिटिएलको पनि बनाएको छु। र तपाईँलाई नर्मल चाहिँ यो 1000भन्दा माथि नै जाने जस्तो देख्छु, किनभने केही एउटा प्रति सेयर आम्दानी बाहेक सान्वीभन्दा राम्रो देखियो र सान्वी त डेटाहरू हेर्दाखेरि 2-3 नम्बरमा आएको मैले अस्ति बनाइसकेको थिएँ। त्यसले गर्दा यसलाई पनि हामीले 1000भन्दा माथि बेच्न सक्छौँ। सो मिनिमम 10 गुणा आउँछ भन्ने कुरा अहिलेको सिचुएसनमा हामीले सोच्न सक्छौँ। अब त्यसपछि हामीले सेयर कसरी एप्लाई गर्ने, अब कतिजनाले त्यो पनि सोध्नुहुन्छ। अब सेयर एप्लाई गर्न एकदमै सजिलो छ, तपाईँलाई थाहा छ, म एप्लाई गरेर देखाउनलाई मात्रै तपाईँलाई यहाँ ल्याएको। ल हेर्नुहोस्, अब यी मैले हालिसकेका हुन् Dharamkhola energy IPO ordinary share. Apply बटनमा गइयो अनि त्यसपछि सिधै ब्याङ्क छान्ने, एकाउन्ट नम्बर छान्ने, एप्लाइड किताबमा 20 किता। मैले अघि तपाईँलाई भनेको थिएँ किन 20 किता हालेँ भने एक किताको लोभले लटरीमा परिहाल्यो भने त एक किता बेसी पाइन्छ नि त होइन। सो तपाईँले यहाँ सिआरएन हाल्नुहुन्छ, त्यसपछि प्रोसिड गर्नुहुन्छ, त्यसपछि यहाँ कोड हाल्नुहुन्छ, सरी यसरी कोड हालेर एप्लाई गर्ने बित्तिकै के भयो त, सेयर एप्लाइड सक्सेसफुल्ली भनेपछि मेरो सेयर एप्लाई भयो। अब तपाईँले पनि एप्लाई अन्तिमलाई नसाच्नु होला, फेरि छुट्ला भन्ने एउटा डर हुन्छ भने मैले अस्ति भिडियो बनाएको थिएँ, त्यसमा भनेको छु केही तपाईँको पैसा रहन्छ खातामा, अरू केही करेक्सन गर्न मिल्ने इरर रहेछ भने तपाईँको रिजेक्ट हेर्न मिल्छ। जस्तो आज तपाईँले मैले एप्लाई गरेँ नि, भोलि बिहान म मेरो रिजेक्ट भएको छ कि एक्सेप्ट भएको छ हेर्न सक्छु मेरो सेयरमै गएर, र त्यो हेरेर तपाईँले सच्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई ढिलो नगर्नु होला भन्न चाहन्छु। सबै परिवारको सदस्यको नाममा पनि आइपिओ एप्लाई गर्नु होला। तयारी छैन भने डिम्याट खाता, ब्याङ्क एकाउन्ट सब रेडी पारेर गर्नु होला। तपाईँलाई पनि आइपिओ परोस्, मलाई पनि परोस्। कतिजनाले मलाई आइपिओ पर्दैन, तपाईँ खालि भिडियो बनाउने भन्नुहुन्छ। मलाई पनि लामो समय परेको थिएन, तर लास्टमा खुरुखुरु तिनवटा पऱ्यो भने विकास हाइड्रो पावरको मलाई परेन, त्यसपछि यता हिमालयन ब्याङ्कको एफपिओ त मैले भरिनँ। सो अब यो पर्छ होला भनेर म पनि आशावादी छु। ह्याप्पी इन्भेस्टिङ। अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।